नमस्कार, सेभेन स्टार 4K television हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत छ। स्टार टाइम्समा म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। हामीसँग कुराकानीका लागि आउनुभएको छ लोकदोहोरी गायिका राधा भण्डारी। हामी विशेषतः लोकदोहोरी अनि त्यस्तै ठाडो भाकाका विषयमा चाहिँ विशेष कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै छु।
लमजुङतिर धेरै देखिने राधा दिदीलाई आज हामीले काठमाडौँमा स्टार टाइम्समा पाएका छौँ। के कति सिलसिलामा काठमाडौँ आउनु भएको थियो?
म चाहिँ मेरो बुवा धनबहादुर गुरुङ, दिदी पार्वती गुरुङ, आमा काशीदेवी गुरुङ, भेना इन्द्रजित गुरुङ। अघि अब यहाँभन्दा अगाडि इन्टरभ्यू लिनुभयो बुवाको र भेनाको। उहाँहरू चाहिँ अब युकेबाट आउनुभएको। अनि यो लमजुङे ठाडो भाका, ठेट लमजुङे ठाडो भाका चाहिँ हराउँदै गइरहेछ। अब आफ्नो स्टाइलले गाइरहने नि त, कहिले कस्तो कहिले कस्तो। अनि हाम्रो जुन धनबहादुर बुवाहरू एकदमै पहिला जवानी हुँदाखेरि छुट्टी आउँदाखेरि अनि आफ्नो दमालीहरूसँग मेलापातामा ठेट गाउने भाका गाउन पर्यो नानी, अब मेरो साथीहरू फलाना फलाना यस्तो नाम भनेर होइन ल्याइदेऊ भन्नुभयो। अनि उहाँ बुवाको घरसम्म आएँ। अनि हामी हिजो त्यही लमजुङे ठाडो भाकाको लागि नै गाउँबाट बुवाहरूसँगै आइयो। आएर गीत पनि गाइयो, इन्द्रेणी गइयो। अनि त्यही सिलसिलामा आएँ।
तपाईँ विशेषतः लमजुङ, गोर्खा, तनहुँ होइन, त्यता ठाडो भाकाहरू बढी प्रचलित छ। विशेष त लमजुङको ठाडो भाकाको कुरा गर्ने भने पछिल्लो पुस्ताले जुन गीत निकालिराख्नु भएको छ, तपाईँले अघिल्लो पुस्ताका कुरा गर्नुभयो, यो पछिल्लो पुस्ताले चाहिँ ठाडो भाकाको लय बिगारे, थिम बिगारे भन्ने आरोप पनि छ।
हजुर हजुर।
त्यो हो लाग्छ तपाईँलाई पनि?
म आफै सिक्दैछु है, अरूले के गर भनेर त्यति निहाल्न नि सक्दिनँ मैले, किन भन्दा अब आफ्नै राजु भाइलाई नि सोधेको थिएँ मैले यो विषयमा। धेरै किसिमको छ होइन ठाडो भाका, हजुरको अलग्गै लय छ, धम्पु दाईको आफ्नै छ होइन, सीता दिदीको आफ्नै छ, मेरो आफ्नै छ दिदी, आफ्नो शैलीमा छ।
हजुर।
अनि एउटै लयमा गायो भने त त्यो कपिराइट भइहाल्यो नि दिदी भन्नुभएको थियो। अनि त्यसमा चाहिँ खासै म अनुभवी छैन, म सिक्दैछु बहिनी।
सीता र राधाका कुरा गर्दा चाहिँ मिल्छ कि मिल्दैन तपाईँहरूको?
सीता र मेरो खै अब त त्यो त दर्शकले छुट्याउने हो, मलाई त उस्तै उस्तै जस्तो लाग्छ।
गाउँदाखेरि हाम्रो लवज चाहिँ मिल्छ है भन्ने हुन्छ कि उहाँको लवज छुट्टै देखिन्छ, तपाईँको छुट्टै देखिन्छ?
उहाँको र मेरो मिलेको जस्तै लाग्छ मलाई। उहाँले गाउँदा मैले छोप्ने, मैले गाउँदा उहाँले छोप्ने गरिन्छ, ठाउँ ठाउँमा प्रोग्राममा हिँडिन्छ।
हजुर
अब धम्पु दाईहरूसँगै सिक्दै हो हामी त है।
हजुर।
अब उहाँहरूको जस्तो शब्द अझै हामीले गाउन सकिन्न, उहाँहरू त हाम्रो गुरु नै हो। सिक्दैछु नानी म त यो अब त्यति अनुभव, छेत्रीको छोरी पहिल्यैबाट खुलेर पनि यो क्षेत्रमा लाग्न सकिएन।
लाग्न सकिएन होइन?
बिहा भयो, त्यति त्यतै भुलियो आफ्नै उसमै। अब पहिल्यै लागि परेको भए त अहिले अब जस।
यो कुरा गरिरहँदाखेरि मैले गायिकासँग कुरा गरिरहने विशेष त हामी ठाडो भाकामा चाहिँ केन्द्रित भएर कुराकानी गर्छौँ।
हजुर,
मैले अगाडि पनि भनिसकेको छु। एउटा गीत सुन्छौँ तपाईँको मुखबाट अनि फेरि म कन्टिन्यू गर्छु।
अहिले सुरुमै भनिहाल्नु पऱ्यो।
हुन्छ, भनिहाल्नु पर्यो।
हा हा बाबा रोज्यूको हजुर गैरीमा खेत धानै रोपम अर्यमाले, आ रोपम अर्यमाले, ए रोपम अरिमाले, रोपम अर्यमाले। सुना काटी गजुर यो उमेरमा आएर हाँसी खुसी कहिल्यै पनि हिँड्न पाइन हजुर। कपालमाथि डोरी म दुखी छोरी, हा हा म दुखी छोरी ठग्यो मलाई करिएमाले, आ मलाई करिएमाले, ए हा हो करिमाले भनेर अब अर्को नि गाउने कि त्यो एउटै हो।
अर्को एउटा पनि सुन्न मन लाग्यो।
धानैमा खायो हजुर सैमा पुतलीले, मकै खायो घुनाले, आ खायो घुनाले, ए खायो घुनाले, खायो घुनाले। हा हा उँधो नदी गयो जिन्दगीमा सुख पाउने भन्ने यस्तै भयो, के के भयो भयो। हा हा काँचो पाते कैन सुख शान्ति भन्ने कहिल्यै पनि भएन अभागिनी हुनाले, अभागिनी हुनाले, ए हा हो हुनाले।
यो ठाडो भाका र लोकदोहोरी गीत हेर्ने हो भने चाहिँ कति फरक हुँदो रहेछ, के रहेछ? तपाईँले दोहोरी गीत पनि गाउनुहुन्छ होइन, कति कति फरक हुने रहेछ यो?
गाउँछु हजुर। धेरै नै फरक लाग्छ मलाई चाहिँ। अब दोहोरी चाहिँ हामीले एउटै शब्दमा होइन एकैचोटि टुङ्गाइन्छ भने ठाडो भाकामा एउटा गीत बनाउनलाई दुईचोटि होइन, म यस अब दोहोरी गीत त अब यसो एउटैमा टुङ्गाइन्छ नि त, ठाडो भाका भनेको दुईचोटि एउटा गीत बनाउनलाई दुईचोटि गाउनु पऱ्यो। अनि अलिकति अनुभवले
गाउन चाहिँ सहज कतिको हुँदो रहेछ त्यो दोहोरी गीत? र
सहज दोहोरी सजिलो हुन्छ नि, ठाडो भाका भन्दा दोहोरी सजिलो हुन्छ। अब गाइराख्नेलाई त यो भाका पनि अब ठाडो भाका पनि अब सजिलै होला, सजिलै लाग्छ होला। अब नगाइराख्ने मान्छेलाई चाहिँ अलिकति अप्ठ्यारै हुन्छ।
ती शब्दहरू पनि लामो भयो दुईपल्ट दोहोऱ्याउँदा होइन, दोहोरीमा चाहिँ सर्टकटमा सिद्धिहाल्छ नि त त्यो शब्दहरू, ट्युनिङ पनि सिद्धिहाल्छ।
हाम्रो गाउँमा त हजुर
यसमा चाहिँ कहिलेकाहीँ त्यो शब्द बिर्सिने भन्ने त्यो धेरै कतिको हुन्छ?
खेल हुन्छ। अब कस्तो हुन्छ भन्नु न, अब अगाडि मैले अब अभागी हुनाले भन्दाखेरि घुनाले भने नि त, कतिपय मान्छेले त्यो के भने घुनाले भने के भने नि त, पछाडि टुङ्ग्याउने बेला अलिकति लामो भट्ट्याइयो भने चाहिँ अलिकति बिर्सिन जान्छ होइन, त्यस्तो पनि हुन्छ।
अँ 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 हजुर
अनि फेरि आफूलाई मनमा लागेको कुरो बिचमा अलिकति शब्द खेलाउन पनि पाइन्छ।
हजुर।
जे होस् लामो भट्ट्याइराख्नुभन्दा छोटोमै मिठो सुनिँदो रहेछ अहिले अरूहरूले गाएको सुन्दा पनि।
ती शब्दहरू तपाईँले अहिले गाइराख्दाखेरि होइन मान्छेको यथार्थ जीवनसँग जोडिएका जस्तो फिल हुने के?
एकदमै। अब कलाकारहरूले त आफ्नो मनको भावहरू दुःखहरू गीतमै पोखेका हुन्छन्। कति धेरै कलाकारहरूको यथार्थ हुन्छ नि त है। अब बिमा दिदीको गीतहरू सुन्छु मैले, कति लोकगीतहरू सबै हाम्रै जीवनमा मेल खाने गीतहरू के है, कति मनपर्छ। दिदीको गीतहरू गाउन मिल्छ कि मिल्दैन यहाँबाट चाहिँ अब एकदमै मलाई मनपर्छ दिदीको गीतहरू।
मिल्छ, मजाले मिल्छ। हजुर।
बिमा कुमारी दिदी अब यो इन्टरभ्यू हेरिरहनु भएको चाहिँ एकदम दिदीलाई सम्मान छ।
अँ
वन पाखामा हिँड्दा पनि जहाँ जहाँ पनि दिदीको गीतहरू गुनगुनाइराख्छु है। म चाहिँ दिदीलाई नै एकदम सम्मान गर्दै दिदी हजुरको गीत गुनगुनाउन गएँ।
सुनाउन त बिमा दिदीको गीत एउटा।
मैलाई नै एकदमै परेको कुरा भएर कि है। कता गयो मेरो हजुर दिल छोरी जाने, दिल छोरी जाने, पर्खिएर मेरो हजुर बस्दैछु म भनी, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भुल, दिल चोरी जाने, दिल चोरी जाने, पर्खिएर मेरो हजुर बस्दैछु म भनी, वनमा फुल्यो फुल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भोल। दुई दिनको मेरो हजुर नहुने मायाले पार्यो र भोल।
अहिले फेरि जोड्छौँ।
हुन्छ,
तपाईँ एकदमै मिठो मन छ यो गीतले, तपाईँको वास्तविक जीवन समूह पनि मेल खान्छ भन्नुभएको थियो होइन?
मेल खाने। अनि फेरि दिदीको गीतले चाहिँ सबै अब वनमा फुल्यो फुल दुई दिनको नहुने मायाले पार्यो र नभुल पायो चाहिँ, अनि फुल्यो निमपत्ता कुन देशको कुन ठाउँमा भयो विपत्ता होइन। दिदीहरूको हरेक गीतहरूले मन छुन्छ कि मेरो होइन, त्यस्तो हुन्छ।
हजुर।
अनि हरिदेवी कोइराला दिदीको गीत
त्यो जीवनसँग मेल खान्छ भनिरहँदाखेरि म तपाईँका जीवनका ती उतार चढावहरूमा जान चाहेँ।
एकदमै हुन्छ।
के थियो वास्तविकता, थोरै बुझाउन।
वास्तविकता त अब बाल्यकालदेखि जाँदा लामो होला होइन। अब बाल्यकालमा नि त्यस्तै अब हामी अलिकति गरिब नै समुदायको परियो। बुवा पनि अब छिट्टै बित्नुभयो, म 9 वर्षको हुँदा बित्नुभयो मेरो बुवा।
हजुर।
त्यस पछाडि अब मम्मीले पढाउन नि सक्नु भएन, अनि त्यस्तै अर्काको काम गर्न हिँड्ने क्या हामी त 9-10 वर्षदेखि नै मेलापात त्यस्तो गर्न थालियो। अनि मेरो दाई हुनुहुन्थ्यो, म माथिको दाई, दाई पनि बुवा बित्दाखेरि 8मा पढ्नुहुन्थ्यो, त्यतिकै बिग्रियो दाईको पढाइ पनि। दाई पनि त्यतिकै त्यतिकै पोखरातिर त्यस्तै होटेलहरूमा काम गर्न जानुभयो। अनि मेरो भाइ चाहिँ मामा घर बसेर पढिराखेको थियो।
हजुर।
मामा घरबाटै एसएलसी दिएर साइल मामाले पढाइदिनु भएको थियो। अनि एसएलसी दिएपछि पोखरा गयो भाइ। अनि पोखरा गएपछि भाइले पनि धेरै दुःख पायो कि भाइ पोखरा जाने बित्तिकै मेरो दाई बित्नु भयो कि फेरि भाइले मामा घरबाट एसएलसी दियो।
ए
त्यस पछाडि मेरो दाईलाई खै कसले त्यस्तो भयो, मेरो दाई त हामीले फेवातालमा भेट्टाएको दाईलाई होइन, त्यो लास उत्रिराखेको।
दाइ चाहिँ के भएर बित्नु भएको थियो? ए हजुर। कति वर्ष अगाडि त्यो चाहिँ?
कति सालमा भन्दा 53 सालमा नानी, 53 सालमा दाईको त्यस्तो भएको मङ्सिर महिनामा।
हजुर।
त्यस पछाडि ठ्याक्कै
त्यो के अनुसन्धानहरू केही भएन त्यत्तिकै?
भएन नानी, अब हाम्रो त्यो क्षमता पनि थिएन अनुसन्धान गर्नलाई, जहाँ पनि अब त्यस्तै त हो नि होइन।
हजुर।
अब पैसाकै चलखेल हुने, जोसँग पैसा छ, अब हामीलाई शङ्का लागेको मान्छेसँग हामीले त्यस्तो मुद्दा मामला गर्नलाई हामी बलियो चाहियो, उनीहरू नै माथि हुने हो जसरी नै।
शङ्का मान्छे थिए।
शङ्का त थियो नानी, शङ्का पनि थियो। कतिपय मान्छेले देखे पनि, प्रत्यक्ष रूपमा देखे पनि केही पनि गर्न नि सकिएन। उहाँहरूले चाहिँ अब दाइलाई चाहिँ बेसरी कुटेर अनि अधकल्चो पारेर कि अब उठ्न नसक्ने बनाएर फेवातालमा लगेर फालिदिएको भन्ने चाहिँ हामीले करिब अब त्यही वरिपरिबाट नि अब सुनिएको थियो, हामीले केही पनि गर्न सकिएन।
हजुर।
दाइ हराउनु भएको 5 दिनपछि छेउमै लास निक्लिएको देखेर सबैजना जाँदाखेरि दाइ हुनु रहेछ भन्नु। मैले त लास पनि देख्न पाइनँ। म यता मेरो भर्खर भर्खर बिहा भएर म काठमाडौँतिर आएको थिएँ।
हजुर।
अनि यता मेरो बाबु जन्मिने, उता दाइ त्यस्तो हुनुभयो कि ठ्याक्कै त्यति बेलै।
ए ए ए हजुर।
अनि त्यस पछाडि अब दाइको त्यस्तो
त्यस पछाडि जीवनका ती कठिन यात्राबाट अगाडि बढ्यो।
बाबु कस्तो भयो मेरो जीवनमा त्यति हो नि, त्यति बेला एकदमै गाह्रो भयो। राजाको निधन पनि त्यति बेलै भएको। अनि मेरो जीवनमा नि त्यस्तै घटना घट्यो। मेरो माइली बहिनीको बुढालाई पनि त्यही पुलिसमा हुनुहुन्थ्यो बिचौर भन्ने ठाउँमा,
लमजुङको बिचमा।
लमजुङ बिचौरमा पर्नुभयो। माइली बहिनीको बुढा पनि दोहोरो भिडन्त हुँदाखेरि त्यहीँ मारिदिए माओवादीहरूले हानेर।
हजुर।
अनि भनौँ अब मेरो श्रीमानलाई पनि कतिपयले गेस गर्दाखेरि चाहिँ अब माओवादीमै गयो आर्मीको जागिर छोडेर भन्नुभयो, तर हामीलाई पूर्ण रूपमा चाहिँ जानकारी भएन। जति म त्यति बेला धरानमा हुनुहुन्थ्यो उहाँ, यहाँ काठमाडौँबाट नेपाल आर्मीको, मेरो बहिनीको बुढा पुलिसको, मेरो चाहिँ आर्मीको हो।
हजुर। नेपाल पुलिसमा काम गर्नुहुन्थ्यो? नेपाल आर्मीमा। हजुर।
अनि बहिनीको बुढा त्यस्तो हो नि, मेरो पनि त्यस्तो हो नि भयो कि। त्यस्तो भएपछि मेरो भाइ एकदमै त्यो दाई त्यता त्यस्तो हो नि, अब हामी दुई बहिनीको पनि त्यस्तो हो नि। अनि राजाको परिवारमा पनि त्यस्तो घटना घट्दाखेरि मेरो भाइ एकदमै बिरामी भयो कि, हाँसेको हाँसे भयो नि, रोएको रोइ हो नि, त्यस्तो बिरामी भयो मेरो भाइ।
ए हजुर।
अब दाइ विदेश त्यही एउटा मात्रै भाइ थियो, अनि त्यही पनि अब एकदम बिरामी हुने कि नहुने जस्तो कि, भगवान्को कृपाले राम्रै गराइदिनु भयो होइन, ठिक भयो।
हजुर।
मैले यहीँ लिएर आएको थिएँ कि काठमाडौँमै, त्यही मानसिक अस्पतालमा।
ए
कसरी आएँ मलाई त्यो यादै छैन अहिले।
अहिले ठिक हुनुहुन्छ?
अहिले मैले कि त्यो हस्पिटल कुन बाटो आएँ कसरी आएँ मैले थाहै पाइनँ क्या त्यति बेला, त्यस्तो भयो। अनि श्रीमान पनि त्यसरी हराउनु भयो। हराएपछि अब कतै पनि थाहा पनि भएन अहिलेसम्म। उहाँ हराएदेखि अहिलेसम्म कसैले जानकारी नै पाएको छैन होइन।
त्यो कसरी उतै ब्यारेकबाटै हराउनु भएको थियो अथवा घरबाट?
ब्यारेकबाटै उहाँको साथीहरूले भन्नुहुन्छ, म बुझ्न गएको थिएँ, जाँदाखेरि उहाँको साथीहरूले भन्नुहुन्छ अब ड्युटी छोडेरै गएको भन्ने कुरा गर्नुभएको थियो। तर आर्मीले के गर्दो रहेछ भने कि आर्मी क्याम्पभित्रै केही घटना भएर उनीहरूकै एरियाभित्र हुनु पऱ्यो, अब कि कतै गएको जानकारी हुनु पऱ्यो। अब त्यस्तो ड्युटीको अवस्थामा ड्युटी छोडेर हिँडेपछि भगौडामा दिँदो रहेछ कि
ए हजुर हजुर।
त्यो भाग्यो भनेपछि केही पनि त्यहाँ प्रमाणै छैन, उसको केही क्षतिपूर्ति पाउने यताउता केही पनि छैन कि, त्यस्तो भयो।
अनि भागेको भने चाहिँ कसरी प्रमाणित गर्ने त अनि?
त्यही त नि कसरी गर्ने, उहाँहरूले चाहिँ जागिर छोडेर अब जागिरबाट बाहिर निस्केपछि भगौडामा दिएपछि उनीहरूलाई सजिलो हुँदो रहेछ कि,
केही घटना भएको भए पनि थाहा भएन।
थाहा भएन बाहिर गएर के घटना भयो भने त थाहै छैन नि, कि उहाँहरूको एरियाभित्र हुनु पर्यो होइन।
हजुर।
त्यसपछि बाहिर निस्केर गएपछि अब कतिपय साथीहरूले देख्नु भएको थियो भन्नुहुन्थ्यो होइन। अब जानुभयो गएपछि कहाँ जानुभयो कहाँ जानुभयो अहिलेसम्म थाहा छैन।
कति वर्ष भयो त्यो भएको चाहिँ?
त्यही त नि, त्यही 58 सालमै त्यही।
त्यही वर्षमा बाबु त्यही वर्ष जन्मिनु, दाजु त्यही वर्ष गुमाउनु भयो।
बाबु त 57 सालमा 54 सालमा जन्मेको बाबु।
त्यसकै 2-3 वर्ष यताउतिमा।
मामा त्यस्तो हुने त्यही भनौँ न अब ग्यापमा त्यस्तो भयो बेसरी। अनि हाम्रो परिवार एकदम विचलित भयो। अब हामी त खासै बाँच्न पनि सकिन्न होला, काम गरेर खान पनि सकिन्न होला जस्तो हुन्थ्यो कि त्यति बेला। दाई त्यस्तै हुने होइन, अब एउटा भएको भाइ पनि बिरामी हुने, त्यस्तो भयो जिन्दगी। अनि पछि फेरि सम्हालिनु पर्दो रहेछ होइन, सम्हालिएर अब बाबु त्यस्तो बिस्तारै।
हजुर।
अनि हामी सबै गाउँको घर छोडिदियौँ, पोखरा गयौँ कि सबैजना, भाइ पनि उतै, अनि मेरो बहिनीको बुढा त्यस्तो भएपछि माइली बहिनी पनि उतै, अनि सानो बहिनी पनि पढ्दै थियो उतै, म उतै, बाबु आमा सबै त्यतै।
हजुर।
मैले त्यसपछि पोखरा गएपछि स्ट्यान्डर्ड चार्टर ब्याङ्कमा सुरुमा सेक्युरिटी सुरु गरेको, ढोकामा उभिने सेक्युरिटी हुन्छ नि त्यस्तो काम गरेँ 14 वर्ष सेक्युरिटी।
हजुर। हजुर।
अनि त्यस्तै सिलसिलामा फेरि अर्को अर्को ठाउँमा गर्दा पोखरा ग्रान्डमा पनि गरेँ होइन। त्यसपछि अनि अहिले चाहिँ
ती कठिन यात्रा, ती काम गरेका कुराहरू अहिले सम्झौँला।
एकदमै
ती कठिन यात्रा, एकल जिन्दगी, परिवारमा परेको वज्रपात, त्यो सम्हालेर अगाडि बढ्न चाहिँ कति गाह्रो हुँदो रहेछ।
बेसरी गाह्रो, ए बेसरी नानी, म त मैले विष खाएँ नि त्यो सहनै नसकेर, यो संसारै हेर्न मन लागेन है। मैले त्यो सानो बाबु पनि देखिनँ कि, मलाई बाँच्नै मन लागेन।
हजुर। अहिले कति वर्ष जति हुनुभयो बाबु? 57 वर्ष भनेपछि
बाबु भयो नि 24-25 वर्ष लाग्यो होला अहिले भइसक्यो।
अहिले पढ्दै हुनुहुन्छ?
अहिले बाबु पढ्नलाई बाबुले 12को जाँच दिएपछि लाउरे हुन्छु मम्मी भन्यो, अन्त हुन्न ब्रिटिसमा हुन्छु भन्ने कि फेरि बाबु एकदम लाउरे हुने जस्तो थियो, तर अब भाग्यले साथ दिएन, भएन।
हजुर।
अनि अलि त्यो सबै कुरा भइसकेपछि लास्टमा नाम ननिस्केपछि बाबुले मन अलि सानो गर्यो, अब म लाउरे हुन्न मम्मी भन्यो। अनि उमेर नि अहिले त भ्याइयो, अब मामा अहिले बाहिर गएको छ, अनि मामाले हँडी प्रोसेस गरिदिइराखेको छ कि अब बुढा पनि त्यसरी हरायो। अनि त्यही बाबु भनेर है सहारा गरेर बस्ने। अनि फेरि बाबुलाई पठाउन पनि जहाँ पाए त्यहीँ पठाउन डर लाग्छ, ढिलै होस् बरु बाबु भाइ पठाउनु पाए हुन्थ्यो जस्तो लागेर राखिराख्यो त्यस्तो।
ए त्यो एकल यात्रा होइन, त्यहाँ त्यो एउटा पारिवारिक जिम्मेवारी त वहन गरिसक्नु भएको छ र अहिले यो स्थानमा आइपुग्दै गर्दा ती पछाडिका दिनलाई सम्झेर हेर्ने हो भने त्यो एकल यात्रा अनि समाजले हेर्ने दृष्टिकोण, त्यो सङ्घर्ष कस्ता थिए?
ए मैले त कति बोकेँ एकदम कठिन मेरो जिन्दगी। त्यही भएर मैले सबै समाजको अपहेलना, अब कस्तो हुँदो रहेछ नि, श्रीमान नभएको अवस्थामा चाहिँ राम्रै नियतले म कसैसँग बोल्यो भने नि नराम्रो आरोप लाउने होइन, कस्तो अशब्द बोल्छन् कि आफ्नै आफन्तहरूले, सहनै नसक्ने हुन्छ नि।
हजुर।
कस्तो मैले कुनै गल्ती नै नगरेको ठाउँमा नि गल्ती औलाउने। एकल जिन्दगी भनेको त यति गरेर जिएछु कि नानी म, एकलै जिन्दगी के जिउँदा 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 मलाई एकदमै गाह्रो भएर अनि मैले विष खाएको। अनि समाज, छरछिमेक, आफन्त होइन त्यस्तो क्या। अनि सायद त्यति बेला मेरो भाइ नभएको भए म बाँच्दा नि बाँच्थिनँ, कसले उपचार गर्थेँ र बाँच्थेँ। मेरो भाइले कसरी बचायो थाहा छैन मलाई। मेरो भाइले अर्को जिन्दगी दिएको मलाई,
त्यो ढाडस दिने नाहात्ती भन्ने कोही भएनन् त्यो बिचमा आफन्तहरू?
कोही पनि थिएन।
के लाग्छ ती आफन्तहरू सम्झिँदा अहिले चाहिँ?
मलाई त अब त्यस्तो दुःख पर्दा नि उहाँहरूको अब साथ नपाएको, हाम्रो परिवारले नै नपाएको भनौँ न। अब इष्टमित्रहरूले खासै त्यो नगर्ने। अनि अब के भन्ने उहाँहरूलाई, धन्यवाद दिने होला नि।
अहिलेको राधा भण्डारी र त्यति बेलाको राधा भण्डारीलाई दाँच्ने हो भने त धेरै फरक भइसकेको छ अहिले त।
अब
तपाईँलाई चिन्ने दर्शकहरू हुनुहुन्छ, माया गर्ने दर्शकहरू हुनुहुन्छ होइन, शुभचिन्तकहरू पनि बढिसक्नु भएको छ अहिले त।
खै माया खै त्यति बढेको जस्तो पनि लाग्दैन नानी। मैले धेरै, मलाई पहिला के यो गीत सङ्गीतमा नि एकदमै एल्बम निकाल्न मन लागेको, अनि बेसरी एल्बम निकाल्न मन लागेर बेसरी उ भएको। जब मेरो इष्टमित्रले सहयोग गरेको भनेको जुन यहाँ आउनुभएको थियो नि बुवाहरू होइन, बुवाहरू र अनि मेरो भाइ अहिले विदेशतिर छ उयो, अनि यो बुवाहरू दिदी भेनाहरूले नै हो कि अलिकति हेल्प गर्ने।
हजुर
अनि यो गीत सङ्गीत गीतहरू निकाल्दाखेरि नि यसो हेल्प गर्ने उहाँहरू नै हुनुहुन्छ आफन्तमा चाहिँ।
हजुर हजुर।
जति पनि अब हाम्रो गाउँघरमा उता छरछिमेकमा चाहिँ अब त्यति मैले सहयोग पाइनँ है।
यो गीत सङ्गीत भनेको चाहिँ रमाइलो पाटो भन्ने पनि हुन्छ होइन। तपाईँ चाहिँ त्यो दुःखमा गुज्रिरहेको बेलामा त्यो रमाइलो पाटो हेर्नुभयो कि आफ्नो मेरो मन चाहिँ गीत सङ्गीतमा छ भनेर हेर्नुभयो कि अथवा मन भुलाउनका लागि?
रमाइलो मैले त खास त मेरो सानैदेखि इच्छा पनि हो गाउँछु भने चाहिँ मैले त्यति मलाई चाहिँ साथ दिएको थिएन समयले। जब बुढा हराउनु भयो अनि त्यस पछाडि पछाडि अलिअलि अलिअलि गर्दा गर्दै अनि यो एल्बम निकाल्ने बेलामा नि सुरुमा उहाँ बुवाहरूले नै हेल्प गर्नु भएर गरेँ मैले एउटा। खालि त्यही दुःखको गाउन मन लाग्ने, बुढा हराएको विषयमा गाउन मन लाग्ने, त्यस्तै त्यस्तै अनि एउटा गीत निकाल्न सफल भएको थिएँ। अनि त्यो गीत नि अब खासै चलेको त छैन है, 4 लाख कतिले मात्रै हेर्नु भएको छ, अब धेरै 6-7 वर्ष पहिलाको पनि।
4 लाख भनेको त सानो त होइन। त्यो एउटा गीत सुनौ, त्यस पछाडि फेरि म तपाईँको पारिवारिक पृष्ठभूमिमा फेरि जोडिन्छु।
अब त्यो गीत चाहिँ लय म आफैले बनाएको हो, शब्द चाहिँ शिवा खेली भाइले बनाइदिनु भएको।
हजुर।
पोखरा 3 स्टार स्टुडियो थियो त्यति बेला आचार्य सरको, तारानाथ आचार्य सरको।
हजुर।
अनि उहाँले चाहिँ अलिकति डिस्काउन्टहरू नै गरेर गरिदिनु भएको थियो कि मेरो परिस्थिति हेरेर। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु यहाँबाटै।
हजुर।
अनि शिवा भाइले पनि यत्तिकै अब भनौँ न, कोहीले त अब शब्दहरू बनाएको नि पैसाहरू पारिश्रमिक लिनुहुन्छ भन्ने, उहाँले त्यो पनि नगरिकन शब्द बनाइदिनु भएको, भाइलाई पनि धेरै धन्यवाद छ। त्यति बेलाको समयको चाहिँ 4 लाख पनि धेरै हो भ्युज के है, अहिलेको हेर्दा चाहिँ होइन।
4 लाख भनेको पनि सानो उ चाहिँ होइन, सानो।
जब फेरि त्यो लास्टमा मेरो बुढा जाने बेला चाहिँ बाटोसम्म म पुर्याउन गएको थिएँ, मोटर बाटो अलि टाढा थियो, त्यहाँसम्म पुऱ्याएर अनि उहाँलाई देख्दासँग हेरेँ अनि फर्केर गएँ कि म त्यहाँबाट त्यही पुर्याउन गएकै अन्तिम भेट भयो कि हाम्रो त्यही विषय त्यही त्यसकै उसमा बनाएँ कि गीत पनि।
गीत पनि त्यही परिप्रेक्ष्यमा थियो, सुनाउन एकचोटि।
घाँटी पनि है के भइरहेछ कि चिसोले।
ठिक छ।
जाँदा गएको बाटै फर्केर आउँछौ भनी म त बसेछु पर्खेर दुई दिनको जुनी, तिमी भयौ परदेशको बासिन्दा म त भए रुनी।
बाटैटा फर्केर आउँछौ भनी म त बसेछु पर्खेर दुई दिनको जुनी। तिमी भयौ परदेशको बासिन्दा म त भए रुनी। तिमी भयौ परदेशको बासिन्दा म त भए रुनी। त्यसको यो शब्दहरू नि अरूहरू पनि छ, अरू अब पछि जोडिने कि अहिले नै अर्को नि भनौँ।
अहिले सुनौला।
हजुर,
यो गीत चाहिँ घरमा बसेर एक्लै बसेर आफैले लेखेको, त्यो विगत सम्झेर लेखेका बनाएको गीत चाहिँ कतिको सुन्नुहुन्छ आफ्नै गीत चाहिँ?
खुसी
यो गीत चाहिँ कतिको सुन्नुहुन्छ भनेको?
मैले सुन्छु नानी, सुन्छु। अब दर्शकहरूले नि अब त्यति अगाडि गएन भनौँ, अब मेरो कमजोरी हो अथवा के हो, मेरो भाग्य, अब भाग्यले पनि साथ दिनुपर्छ भन्छन्। मलाई यो गीत सङ्गीतमा चाहिँ खासै अगाडि छैन म।
त्यो यो गीत सङ्गीतका सफलता असफलताका कुरा त सब त्यो दिन आइपुग्नुपर्छ भन्छ कि म चाहिँ, होइन?
के हो क्या नानी, अब कहिले आउने हो दिन? म अब 50 वर्ष पुग्न लागिसकेँ है।
हजुर।
म 17-18 वर्ष हुँदादेखिको म गीत सङ्गीत एकदमै मनपर्ने गाउने, जे होस् अब यो गाएरै अगाडि बढेको चाहिँ म 10 वर्ष जति भयो। त्यहाँभन्दा अगाडि त अब त्यस्तै पोखरा गएँ नि, कहिले के काम गर्ने कहिले के काम गर्ने होइन, कहिले अब डोकोमा तरकारी सरकारी गर्ने।
यो गीत सुनिराख्दा तपाईँले यस्तै विरहका गीत बढी सुन्नुहुन्छ, बिमा दिदीको गीत गाइसक्नु भएको छ होइन?
एकदम
कतै तपाईँ लमजुङ बसिरहँदा, घरमा बसिरहँदा तपाईँको जुन श्रीमान हराइराख्नु भएको छ अघि भन्नुभएको थियो, कहीँ टुप्लुक्क आइपुग्नुहुन्छ कि भन्ने झिनो आश रहन्छ कि रहन्न?
एकदम एकदमै त्यो त अहिलेसम्म छ नानी, अहिलेसम्म छ। तर अहिलेसम्म छ, तर मैले बिचमा एकदम नराम्रो मान्छेको सङ्गत गरेँ बिचमा।
जस्तो?
जस्तै अब मलाई अब यस्तो दुःख परिराख्दाखेरि त तिमीलाई म यो गर्छु गर्छु, म यस्तो मान्छे उस्तो मान्छे भनेपछि त मैले उहाँको साथ लिएँ कि बिचमा।
ए।
अनि त्यसपछि मेरो त्यो उहाँको साथ लिँदाखेरि मेरो बाबु पनि अलिकति माइन्ड गर्यो बाबुले नि होइन, बाबुको पनि अलिकति अब बिहे भन्ने कि के भन्ने, अब बिहा दर्ता सर्ता भएन, जस बिहा चाहिँ गरेँ कि
बिहे गर्नुभयो कि? त्यो पछुतो लाग्छ अहिले सम्झिँदा।
एकदमै आमा यति पछि त उहाँले एकदम ढाँट्नु भएको, उहाँ त एकदमै त्यस्तो धेरै लेडिजको भविष्य बिगारेको मान्छे हुनुहुँदो रहेछ कि। उहाँले यो सुन्नुभयो नि, म त उहाँलाई नै उहाँको परिवारले नै सुन्न जरुरी छ यो, मैले यो चाहन्थेँ भन्न पनि उहाँको बुवा आमा दिदी बहिनी होइन सबै परिवारै एकदम नराम्रो गर्ने कि अर्को छोरीलाई, उहाँहरू छोरी भएर नि अरूको छोरीको इज्जत नगर्ने।
अँ, हजुर। उहुँ, उहुँ, अँ, अँ,
अब सासू पनि उहाँको आमा पनि छोरी हो होइन, उहाँको बहिनी पनि छोरी हो कसैको, र यो पनि कसैको छोरी हो, यसको इज्जत छ, यसको इज्जत गर्नुपर्छ भन्नु भएन कि उहाँहरूले एकदमै नराम्रो शब्दहरू प्रयोग गर्ने।
उहुँ, उहुँ, हजुर। उहुँ, उहुँ।
अब यसरी आयो उस्तो आयो यस्तो उस्तो कस्तो नराम्रो नराम्रो शब्द उहीँ लमजुङै।
कुन ठाउँको हुनुहुन्थ्यो? लमजुङकै हुनुहुन्थ्यो?
मैले त अनि लमजुङ जिताको हुनु हो उहाँ,
अँ, के गर्नुहुन्छ उहाँ चाहिँ?
उहाँ नेपाल आर्मीको रिटायर हुनु अहिले, तर उहाँले चाहिँ धेरै महिलाहरूको भविष्यमा खेलवाड गर्नुभएको रहेछ।
हजुर।
मैले
पहिला बिहा गर्नुभएको थियो कि गर्नुभएको थिएन तपाईँभन्दा अगाडि उहाँले?
आमामा भन्यो नि, उहाँको जेठी बुढीसँग दुई भाइ छोरा, बुढी हुनुभयो रहेछ जितामै।
उहुँ, उहुँ,
अनि मलाई चाहिँ के भन्नुभयो, उहाँ जेठी बुढी चाहिँ मन नपरेर डिभोर्स भइसक्यो, म चाहिँ अहिले एक्लै हो, अब डिभोर्स भइसकेपछि त कुनै सम्बन्ध हुन्न त्यस्तो त्यस्तो भन्नुभएको अरे।
उहुँ, उहुँ, उहुँ,
मैले त विश्वास गरेँ नि त, आफ्नै गाउँघरको मान्छे होला भन्ने भयो, एकदमै विश्वास दिलाउनु भयो कि
उहुँ।
एकदम
तपाईँले कागजपत्रहरू केही हेर्नु भएन?
भएन। अब किन भन्दा
बुझ्नु पनि भएन डिभोर्स भयो कि होइन भनेर?
उहाँले भनेको कुरामा विश्वास गरेँ मैले।
अरूसँग बुझ्नु भएन?
उहाँ त अरूहरूले भन्छन् त नि, उहाँको ब्याकग्राउन्ड बुझ्नु पर्थ्यो, उहाँ कस्तो के, अब उहाँले भनेकै भरमा होइन त्यो गर्दाखेरि एकदम गलत गरेँ मैले।
उहुँ, उहुँ,
एकदमै ठुलो पछुतो मेरो जिन्दगीमा, त्योभन्दा ठुलो पछुतो केही पनि छैन मलाई अहिले।
उहुँ, उहुँ।
मेरो उहाँसँग रिलेसन नहुँदा र नजोडिँदा इज्जत एकदमै थियो, गर्नुहुन्थ्यो गाउँमा नि। उहाँसँग जोडिएपछि अलिकति यो पनि अहिले आएर छोरालाई मन दुखाएर यस्तो व्यवहार गर्यो भन्ने भयो। उहाँको परिवारले पनि अब नबुझिकन घरमा अरूहरू हुँदाहुँदै है त्यस्तो भयो भन्ने भयो।
हजुर।
उहाँले त्यस्तो ढाँट्नु भएको। उहाँलाई चाहिँ अब म के भन्न चाहन्छु भने अब उहाँ त अझै पनि अरू महिलाहरूको पनि पाएसम्म जिन्दगी बिगारिदिने मान्छे हो कि उता। त्यस्तो जितामा जेठी बुढी हुँदाहुँदै अनि कताबाट अर्को ल्याउनु भएको थियो अरे, 2-3 वर्ष बसेर जानुभयो अरे। अनि त्यसपछि फेरि इन्डियातिर पिन्सिन पकाएर गएपछि अर्को एउटा छोरीको आमा ल्याउनु भएको रहेछ, त्यो पनि गयो अरे। अनि फेरि अर्को सङ्कटकालमा त रामेछापतिर पनि एउटा उहाँसँग नै एउटा छोरा रहेछ कि है। अनि त्यस्तो अनि घरमै ल्याएर भित्राउनु भयो अरे कि, म सुद्धै 4-5वटा कति घरमै ल्याउनु भयो अरे कि, 5वटा कि 6वटा
त्यो एकल यात्रा गरिरहँदा तपाईँलाई कसैको साथ चाहियो होइन?
गरेर चाहियो एकदमै। त्यति बेला म कस्तो भएको थियो नि, यो लकडाउन भएर मेरो जागिर नै छुटिरहेको थियो, सबै अफिसहरू बन्द भएको थियो नि त।
ए धेरै भएको छैन त लकडाउन भनेपछि त कति भयो छोड्नु भएको चाहिँ?
छैन नि ल। म त अहिले उहाँसँग 1 वर्ष लगभग हुन लाग्यो होला। म कन्ट्याक्टमै छैन, म ब्लक गर्दैछु कि फोन नम्बरहरूमा नि, फेसबुकमा, मेसेन्जरमा सबै ब्लक गरिदिएँ। उहाँसँग कुनै पनि अधिकार नपाउने। अनि उहाँको जेठी बुढी र त्यो अर्को बुढीको के पिन्जिन पट्टामा नि दुईवटा बुढीहरूको सबै अधिकार भएको है।
अँ।
मैले त कुनै हालतमा नि केही पनि त्यहाँ अधिकार नै हुँदैन, प्रमाण नि हुन्न। मैले यता पहिलाको बुढातिर पनि अब उस गरेँ छैन, डिभोर्स भएको छैन होइन। अब बिहे गरेको भन्ने के भने एकदम उहाँको विश्वास गरेर मैले साथ लिन खोजेँ। म एक्लो भएर एकदमै बाँच्न गाह्रो भएको बेलामा उहाँले चाहिँ म माथि खेलबाड गर्नुभयो, खेल्नुभयो मेरो जिन्दगीमा।
धेरै महिला दिदीबहिनीहरू जो एकल जीवन बिताइराख्नु भएको छ उहाँहरूको लागि यो प्रेरणाको
एकदम जो कोहीको विश्वासै नगर्नु भन्छु म त एकदमै।
स्रोत पनि बन्नु भएको छ तपाईँ होइन?
म उहाँहरूले पनि अब जो एकल महिला भएर बाँच्नुभयो, एकलै बाँच्नु सङ्घर्ष गरेर, छोरा मान्छेको साथ चाहिन्छ म भन्दै भन्दिनँ। अनि अब मैले भोगेको कुरा छोरा मान्छे नै चाहिन्छ बाँच्न भन्ने हुँदो रहेछ। सङ्घर्ष गरेरै बाँच्ने, आफ्नै पाखुराले खाने रहेछ। भए पनि जो समाजले हेर्ने दृष्टि मात्रै अलग हो। किन भन्दा श्रीमान घरमा भएपछि अब अरूले केही भन्ने कुरा भएन, समाजका लागि देखावटी मात्रै हो।
समाजका लागि। हजुर।
होइन भने आफ्नो सङ्घर्ष आफ्नो पाखुरा गरेर खाने रहेछ जिन्दगी भनेको। जति पनि एकल महिलाहरू एकदम बाँच्न गाह्रो भयो भनेर केटा मान्छेको सङ्गत गरिराख्नु भएको छ अथवा कसैको साथ लिन चाहिरहनु भएको छ भने बिल्कुल गलत नगर्नु भन्न चाहन्छु म त। म आफू एकदम एकदम सिकेँ नानी, सिकेँ।
त्यो पाठ चाहिँ तपाईँले सिक्नुभयो।
अब जे भयो नि अब छोराले ल्याइहाल्यो, अब भइहाल्यो, गल्ती भइहाल्यो, मिलेर बसौँ, राम्रो गरौँ, यो पनि कसैको छोरी हो, यसको जिन्दगीमा नखेलौँ भन्ने परिवार पनि भएन।
त्यो त यस्तो हुन्छ होला नि त, फेरि तपाईँले तपाईँको ठाउँमा बसेर हेर्दाखेरि त्यो तपाईँले सोच्नुहुन्छ होला होइन, परिवारको ठाउँमा बस्दाखेरि एउटा श्रीमती हुँदाहुँदै यो सौता बन्न आई भन्ने पनि हुन्छ होला।
एकदमै।
परिवारले पनि जेठी बुहारीलाई समर्थन गर्ने ठाउँ रह्यो होला। अब त्यो अर्काको सौतालाई त सौता भनेको त सौतै हो, मन पराउने भन्ने त कुरै भएन।
उहाँसँग त म भेटमा पनि भएको छैन, देखा देखा नि भएन।
अँ।
म उता अर्कै ठाउँमा हुनुभयो रहेछ कि उहाँ चाहिँ बाबा आमा लिएर अर्कै ठाउँ बस्नु भएको, जस एक्लै छु भन्न पार्न लाग्यो के हो थाहा भएन।
ए हजुर। हजुर।
अनि मलाई चाहिँ उहाँको बाबा आमा भएको ठाउँमा लानुभएको थियो। अनि मलाई चाहिँ एकदमै राम्रो व्यवहार गर्नु भएन कि उहाँको कुनै पनि दिदीबहिनी, बाबा आमा परिवार हुन त त्यही होला। हाम्रो घरमा त्यस्तो नातिहरू, ती तिनवटा नाति, दुईवटा बुहारी होइन, ब्याकग्राउन्ड बुझ्नु पर्थ्यो, ब्याकग्राउन्ड बुझ्नु पर्थ्यो, त किन आइस यत्तिकै नबुझिकन भनेर भन्नुभएको त्यो उहाँहरूको ठाउँमा नि सही छ होला होइन।
त्यसो उहाँहरूको ठाउँमा बसेर हेर्ने भने त्यो स्वाभाविक पनि हो नि त फेरि होइन? हजुर। मेन त तपाईँले जसलाई विश्वास गर्नुभएको थियो विश्वासघात त उहाँले गर्नुभयो नि त।
गरेँ कि उहाँले घात एकदमै ठुलो घात गर्नुभयो उहाँले। अब म त के भन्न चाहन्छु भने अब आउने दिनहरूमा कसैमाथि पनि घात नगर्नु, सक्नुहुन्छ भने जो नारी उहाँबाट पीडित छ त्यसलाई चाहिँ राम्रो गरेर राख्नु भन्न चाहन्छु म त।
हजुर। त्यो भइसके पछाडि त्यो बिचमा तपाईँको बाबुसँग पनि त्यति राम्रो भएन। बाबुले के भन्नुहुन्थ्यो?
जे बाबुले चित्त दुखायो, बाबु बिरामी भयो कि, एकदम बिरामी भयो कि बाबु।
हजुर। अँ। हजुर।
उसको मेन्टलमा असर पऱ्यो। अनि त्यसपछि त्यस्तै भएर एकदमै मेरो आमा बुढी आमा हुनुहुन्छ, मम्मीलाई नै यहीँ लिएर आएको छु।
अहिले चाहिँ आमा छोरा सँगै हुनुहुन्छ? हजुर हजुर।
मम्मीको चाहिँ मुटुको अपरेसन गरेको अलि अगाडि, अनि बेला बेलामा जचाइराख्नुपर्छ, आफू आएको मौकामा मम्मीको त्यो पनि जचाउने जाडो महिना।
अहिले जे होस् छोरा खुसी हुनुहुन्छ, परिवार खुसी भएर बस्नु भएको छ।
अहिले त बाबु एकदम, अहिले म यता आएको छु, बाबुले घरमा पोखरातिर थियो, अनि अब मम्मी यसरी कार्यक्रममा जाने भनेपछि साथ दिन्छ छोराले, अहिले जानु मम्मी म हेरिदिन्छु भन्छ।
हजुर।
अहिले चाहिँ एकदम, अहिले पढेको छैन, त्यही बाहिरको प्रोसेसमा
छोरा पढ्दै हुनुहुन्छ कि जागिर? हजुर। कतिसम्म पढाउनु भयो छोरालाई? मैले निकै पारिवारिक रूपमा गएँ होइन?
मात्रै 12 नानी।
हजुर।
त्यहाँभन्दा अगाडि मैले आर्थिकले पनि के पढ्छौ बाबु भनेर पढाउन अगाडि बढ्न सकिनँ। बाबुले पनि पढाइदिनु भयो, म पढ्छु भन्ने कि अब मैले यति पढेपछि जति पढे पनि नेपालमा अब केही प्रगति हुने होइन केही होइन, मम्मी जसरी पनि विदेश जानुपर्छ, बरु लाहुरे हुन्छु म ट्रेनिङमा राखिदिनु भन्दाखेरि अब त्यो ब्रिटिसको लाहुरे हुने ट्रेनिङमा राखियो 3 वर्ष राख्दाखेरि अब
हजुर। तपाईँको सङ्गत पनि यतै थियो होइन?
हजुर थियो अब एकदम आशा।
तपाईँलाई सपोर्ट गर्ने पनि यतै थियो, त्यही केही आशा लाग्यो र छोरालाई त्यतै पठाउन खोज्नुभयो। अब एउटा गीत सुन्छौँ, त्यस पछाडि फेरि म तपाईँको साङ्गीतिक यात्रामा चाहिँ जोडिन्छ।
ठाडो भाका कि लोकगीत?
एउटा ठाडो भाका सुनौँ, अनि त्यस पछाडि हामी विशेष त ठाडो भाकाकै गायिकासँग चाहिँ कुरा गरिरहेछौँ नि त होइन त?
म अब
स्पेसल गाउँहरूमा तपाईँ ठाडो भाकै गाउनलाई हिँडेको देखिन्छ।
ठाडो भाका, म फेरि लमजुङको छोरी, लमजुङको चेली, एउटा भोलि अरू त कलाकार भएर के नै पाउँछ र, मलामी धेरै बनाउने अरे होइन, राधा भण्डारी यस्तो भयो भन्दाखेरि धेरै मान्छे जम्मा होस् होइन, राधा भण्डारीलाई हार्दिक श्रद्धाञ्जली भन्ने चाहिँ धेरै हुन्छ जस्तो लाग्छ कि अहिले। हिजो त्यो विष पिउँदाखेरि नमरिकन बाँचायो नि मेरो भाइले, एकदमै मेरो अर्को जिन्दगी दिएर, त्यति बेला सिद्धिएको भए त गयो त मेरो जिन्दगी है, गइहाल्यो। मेरो भाइले कस्तो दिनमा बचाएर मलाई अर्को जिन्दगी दियो, बाँच्नु पर्दो रहेछ, मर्न हुन्न रहेछ भन्ने चाहिँ अहिले ज्ञान आयो कि म आफैलाई।
हजुर।
त्यति बेला जुन त्यो गल्ती गरेको थिएँ त्यति बेला त्यो सोच आएन, एकदमै ठुलो गल्ती गरेको रहेछु, त्यस्तो गर्न अब जति पनि त्यही अब भनौँ न एकल महिला दिदीबहिनीहरूलाई बाँच्न गाह्रो भएर कुनै गलत कदम चाल्ने प्रयास नगर्नु होला।
अहिले फिल हुन्छ नि मैले गल्ती गरेँ भन्ने।
जिन्दगी भनेको एकचोटि पाइँदो रहेछ, फेरि हामीले पाइँदैन।
हजुर।
एकदम दुःख सुख सङ्घर्ष हामी आफूले जे जानेछौँ त्यही गरेर खाने, आफ्नो नैतिकता नगुमाउने, आफ्नो इज्जत डाउन हुने काम नगर्ने। हामी आफ्नो हात गोडा सधैँ छ भने कोदालो खनेर खान सकिन्छ, कुनै ठाउँमा एउटा सामान्य ठाउँमा गएर बरु भाँडा माझेर नि खान सकिन्छ।
हजुर।
काम सानो ठुलो हुँदैन, मलाई त्यो लाग्दैन। मैले त पोखरामा साग बेचेर नि हिँडेँ डोकोमा होइन, तरकारी बोकेर नि हिँडेँ कि डोकोमा मैले पोखरामा।
हजुर।
यति सङ्घर्ष कि मेरो जिन्दगी त अहिलेसम्म। म मेरो बुवा बित्दाखेरि 9 वर्षको थिएँ भने अहिलेसम्म यत्तिकै सङ्घर्ष छ कि मेरो जिन्दगी। माइतमा पनि अनि बिहा गरेको घर पनि त्यस्तै भयो, त्यस्तै हुँदै गयो कि जिन्दगी नै।
हजुर। बिहा पनि तपाईँको लमजुङमै भएको?
एकदमै नजिक नजिकै भएको पहिला, अल्देर पल्देर घर के उहाँहरूको घर अलिकति 5 मिनट यताउता थियो।
ए। ए, उहाँहरूको परिवारहरू सबै?
धेरै एकदम राम्रो त्यो परिवार त फेरि हेर्नु, मलाई त्यो परिवार बुवाले अझै पनि केही भन्नु केही बिग्रेको छैन बुवाले भनेको सुन्दाखेरि मलाई एकदमै लाग्छ अहिले।
हजुर। ससुरा बुवाले? हजुर।
जुन मेरो बाबुको हजुरबुवा हुनुहुन्छ अहिले, उहाँ एकदम सपोर्टर मेरो आमा, उहाँको दिदीबहिनी दाजुभाइ, अहिले पनि उहाँले मलाई भाउजू भनेर कस्तो गरी बोलाउनुहुन्छ कि कस्तो लाग्छ कि देवरहरूले।
हजुर। त्यो नाता त्यो सम्बन्ध त कायमै छ नि त तपाईँको।
नानीहरू अहिले दसैँमा, यो दसैँमा नन्दाहरू जानुभयो दुवैजना म भएको ठाउँमा, उहाँको भाइ छ भदा छ नि त, दाइ हराए पनि भाइको लागि जानुभयो।
हजुर। त्यो सम्बन्ध त तपाईँको कायमै छ नि त, सम्बन्ध त टुटेको होइन नि त।
एकदम टुटेको होइन, जे भयो नि अब भाउजूले गलत कदम चाल्यो, हामीबाट कुनै नाता छैन भनेर नबोलेको भए नि उहाँहरूलाई केही भन्न मिल्थेन मैले। बुवाले के भन्नुहुन्छ, तिमी मातेर गएको नि होइन, होइन तिमी मातेर जान्थ्यौ र त्यस्तो हुन्थ्यो भने जमाना जान्थ्यौ होला। मेरो बाबु सानो 2 वर्षको थियो त्यति बेला लिएर जो तेरो बाबु हो भने त्यहीलाई बाबु भन्थ्यो नि त मेरो बाबुले त होइन।
हजुर। अँ, अँ।
अहिले अब बाबु 24-25 वर्षको भएपछि त्यस्तो अब बाउ भन्ने नि आमा भन्ने नि मेरो त्यही थियो, त्यो मान्छेले छोडेर गयो भने अब मेरो के छ त नि, म जुन बाटो हिँडे नि भयो, जे गरे नि भयो, जसो गरे नि भयो भन्ने एकदम गलत भयो कि बाबुले त्यति बेला त्यसको दिमागमा कि
त्यो बुझ्ने बेला पनि भइसकेको थियो।
एकदम बुझ्ने बेला भएको। अनि आमाले त्यो गर्छ होला भन्ने सोचेकै थिएन कि उसले, अनि एकदम गाह्रो भयो। त्यही भएर मैले उहाँको चाहिँ म एक्लो भएर धेरै समाजको अपहेलना होइन, अरूको जस्तै राम्रै हिसाबले मलाई त गाउँमा मेरो आफ्नै मामा पर्ने मान्छेहरूसँग बोल्दा पनि नराम्रो सोच्ने मान्छेहरूको सोच के, आफ्नै मामा भान्जीमा पनि किन बोलेको होला, कसो बोलेको होला, त्यस्तो चियो चर्चो, त्यस्तो नराम्रो नराम्रो सोच्ने मान्छेहरू पनि त्यहीँ हुनुहुन्छ होइन, त्यही वरिपरि नै।
चियो चर्चो।
अब उहाँहरूलाई पनि अब के भन्ने,
भनिराख्नुहोस् भन्ने,
भनिराख्नुहोस् भन्ने। अब उहाँहरूको पनि छोरीबेटी हुनुहुन्छ क्यारे होइन, उहाँहरूलाई चाहिँ त्यस्तो नपरोस्, एकदम राम्रो होस् उहाँहरूको लागि, हामी जस्तै एकल भएर बाँच्न नपरोस् होइन, उहाँहरूलाई त्यस्तो शब्दहरू पनि कसैले प्रयोग नगरोस्। म त आफूले जुन भोगिराखेको छु नि त्यो कसैलाई पनि नपरोस्।
हजुर।
एकल भएर त कति महिला हुनुहुन्छ, कति महिला त्यो द्वन्द्वकालमा कति महिलाहरूको सिन्दुर पुछिएको देखेको छु। मेरै माइली बहिनीको त्यस्तो भयो,
माइली बहिनीले बिहा गर्नुभएको छै छैन अहिले?
गर्नुभयो एउटा छोरा, उता त असारमा बिहा भयो, मङ्सिरतिरै त्यस्तो उसो भयो।
ए।
धेरै 5-6 महिना भएको थियो कि बिहा भएको बहिनीको चाहिँ त्यस्तो भइहाल्यो।
हजुर।
अनि धेरै वर्षै त्यो बुढाकै ठाउँमा जागिर गरेर बसिरहेको थियो, उतै उतै अब कसैले त्यस्तै अब साथ दिनुभयो होला उसलाई होइन, एक्लो महसुस भएको बेलामा अनि बिहा भएर अहिले बाबु
राम्रो मान्छे पर्नुभयो अहिले, राम्रो छ।
ठिकै छ, बहिनीको ठिकै छ, मेरो सानो बहिनीको पनि ठिकै छ, एकदम राम्रो परिवार पर्नु भएको छ उहाँको नि। सानो बहिनीको नि बिग्रेको भनेको मेरै भताङ भुतुङ के सबैतिर।
ठिक छ, एउटा गीत सुन्छौँ हामी, ठाडो भाका एउटा सुन्छौँ अनि फेरि जोडिनेछौँ।
हजुर, कस्तो खालको गीत गाउने भन्ने मलाई चाहिँ खालि
ठाडो ठाडो भाका नै सुनौँ एउटा।
अब म चाहिँ यो टेलिभिजन हेरेर बस्नेहरूलाई पनि के भन्छु भने अब यही ठाडो भाकाको गायिका भनेर चिनिन चाहन्छु। एकदमै सल्लाह सुझाव होइन, मैले कति मेरो गीतहरूमा कति अब कमी कमजोरी छन् होला होइन, त्यसमा सल्लाह सुझाव दिनु होला। अनि ठेट लमजुङे ठाडो भाकाको लय अझै पनि मलाई पनि आएको छैन जस्तो लाग्छ मलाई। जुन हिजो
तपाईँले जस्तो गाउँदै गाइराख्नु भएको छ कार्यक्रमहरूमा।
अहिले मैले जस्तो गाइराखेको छु, अझै देवबहादुर दुराको पालामा, पञ्चसुब्बा गुरुङको पालामा गाउने ठेट लमजुङे ठाडो भाका अझै मैले गाउन सकेको छैन। जहाँसम्म लाग्छ हिजो गाउने दिदीहरूले गाएको सुने मैले, उहाँहरूको असाध्यै मिठो, असाध्यै राम्रो, छुट्टै छ कि उहाँहरूको।
हजुर।
त्यस्तो गाउन सकौँ म पनि कोसिस गर्छु दिदीहरूको सुनेर भनेछु है, सिक्दैछु। त्यही भएर गाउँदा गाउँदै गल्ती भयो भने माफ पनि माग्न चाहन्छु होइन।
ल ठिक छ, सुरु गरौँ।
सरमा सर हजुर बतासै चल्यो लमजुङेको डाँडैमा, हा ओझेको डाँडैमा, ए हो डाँडैमा को डाँडैमा, हा उँधो नदी गाछ। जिन्दगीमा एकल भएर बाँच्नु कति गाह्रो छ मलाई मात्रै थाहा छ। हा सुनाका ढिँगो हजुर बाँच्न गाह्रो हुँदो रहेछ हजुर कोही नहुँदा आडैमा, हा ओ हुँदा आडैमा, ए हुँदा आडैमा।
तपाईँले आफ्नै जीवनसँग मेल खाने गीतहरू सबै त्यस्तै गाउनु भएको छ है। म अलिकति कार्यक्रमका बारेमा सम्झिन चाहे, लमजुङमा आयोजना हुने अथवा छिमेकी जिल्लाहरूमा आयोजना हुने कार्यक्रमहरूमा चाहिँ कतिको सम्झिनुहुन्छ तपाईँलाई?
हजुर, सम्झिनुहुन्न खासै।
है।
सम्झिनुहुन्न। लमजुङकै महोत्सवहरू हुँदाखेरि राधा भण्डारीको नाम आएको मैले कहिले पनि सुनेको छैन। एकचोटि चाहिँ जुन मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो देवी बुवा, स्वर्ग हुनुभयो, बुवालाई एकदमै यहीँबाट एकदमै मेरो मनैबाट बुवालाई नमन गर्न चाहन्छु। जुन बेला मलाई यो ठाडो भाकाको बाटो हिँडाउने नि बुवा नै हुनुहुन्छ, बुवाले नै हो होइन मेन। पछि अब पछि साथ दिने धनबहादुर गुरुङ बुवा, उहाँको परिवारै भनौँ न, सबै परिवार।
हजुर।
अनि जहाँसुकै कार्यक्रममा हुँदाखेरि हातमा डोराएर गाउन सिकाउने, यसरी गाऊ उसरी गाऊ भनेर सिकाउने चाहिँ देवी गुरुङ। देवी गुरुङले कलाकार धेरै बनाउनु भएको छ। अब
यो कार्यक्रमहरूमा सम्झने नसम्झनेको कुरा गरिरहँदाखेरि खास के कारण होला तपाईँहरू यसरी आफ्नो संस्कृति ठाडो भाकालाई बचाउनका लागि लागिराख्नु भएको छ होइन? अब लमजुङकै महोत्सवहरूको कुरा गर्ने हो भने राष्ट्रिय स्तरका कलाकार भनिन्छ, अलि चर्चित कलाकारहरूलाई मात्रै लगिन्छ कि त्यो नातावाद, कृपावाद अथवा भनसुन त्यो नै चाहिने हो।
हजुर हजुर एकदम एकदमै त्यही त होला जस्तो लाग्छ। अब मैले यसपालि पनि अब लमजुङ महोत्सव हुने बेलामा मैले त्यहीँको भाइलाई फोन गरेको थिएँ अलि अगाडि। अहिले त अनुज अधिकारी हुनुहुन्छ, उहाँको भाइको पालामा चाहिँ होइन है, त्यहाँभन्दा अगाडि चाहिँ के भएको थियो भने
अनुज भएपछि चाहिँ तपाईँहरूलाई बोलाउन थाल्नु भएको छ?
अनुज भएपछि महोत्सव खासै भएको छैन क्या, म अनुजको पाला पनि गएन जान त
हजुर।
जान चाहिँ गएन। त्यस्तो प्रोग्राम भयो भने सम्झिने, अनि ठेक्कामा दिएको ठेक्का पट्टामा भन्नुहुन्छ नि जहाँ पनि कार्यक्रम कसैले अरूले
त्यो ठेक्कामा चाहिँ तपाईँहरूले गर्ने गर्नु भएको छैन।
जस्तै अब ठेक्का लिने कसले लिएको छ उहाँको पाटोमा को को पर्नुहुन्छ उहाँहरूलाई मात्रै होला।
अब यो गीत सङ्गीतमा एकदमै तपाईँले सम्झिने, उहाँको मार्गदर्शनमा चाहिँ म हिँडेको छु है, उहाँलाई देखेर चाहिँ म हिँडेको छु भन्ने कलाकार चाहिँ को हुनुहुन्छ? गायक गायिका जसलाई देखेर चाहिँ तपाईँलाई गीत गाउन रहर लाग्यो, यो जस्तै बन्न पाए अथवा?
मलाई त मेन प्रेरणा भनेको बिमा दिदी, बिमा कुमारी, हरिदेवी कोइराला दिदी होइन, उहाँहरूले गाएको देख्दा चाहिँ टिभीमा हामी पनि देखिएर गाउन पाए कस्तो हुन्थ्यो होला होइन, त्यो टिभीमा देखिएर गएको दिन हाम्रो कस्तो आउँथ्यो होला, कस्तो हुन्थ्यो होला जस्तो लाग्थ्यो।
हजुर।
त्यही सिलसिलामा एकदमै उस गरेर मैले त्यो एल्बम निकालेको के दुई दिनको जुनी।
हजुर।
त्यो एल्बममा चाहिँ शीर्षक चाहिँ परदेश गएको परदेशी फर्किएन भन्ने छ। जस मेरो गीतको उस चाहिँ अगाडिको बोल चाहिँ दुई दिनको जुनी तिमी भयो,
बिमा दिदीले नै गाएको एउटा गीत सुन्छौँ तपाईँको मुखबाट, त्यस पछाडि हामी बिस्तारै कार्यक्रमबाट चाहिँ बिदा माग्छौँ।
बिमा दिदीले नै गाउनु भएको। एउटा फेरि
विशेष त लमजुङकै सेरोफेरोको गीत भयो भने अझ राम्रो। तुर्लुङकोटकै गीत छ, लमजुङ तुर्लुङकोट।
दिदीकै हुन्छ, दिदीकै अब तुलुङकोट गाउँछु।
हजुर।
मेरो पनि अब त्यो सम्पर्कविहीन होइन, सम्पर्क भयो मेरो मान्छे भन्ने पनि छ होइन, त्यो पनि छ मेरो गीत।
ए हजुर।
अनि एउटा बाजाको गीत पनि निकालेँ ईश्वर सिंह भाइसँग मिलेर, त्यो नि छ। गीतहरू त तिजको गीत यसपालि शिव हमाल भाइसँग जोडिएर तिजको गीत बनाएको थिएँ, त्यो पनि खासै चलेन है, के भयो कसो भयो
ए हजुर। पब्लिसिटी पनि अलिकति चाहिन्छ होइन, पब्लिसिटी नै गर्नु पर्यो।
उहाँ भाइकै युट्युबबाट राखेको होइन, खासै गएन त्यो पनि, के भयो अब मलाई त्यही भएर कस्तो लाग्छ, मलाई गीत सङ्गीतले मलाई चाहिँ साथ नदिएको कि जस्तो लाग्छ।
हजुर। त्यो मैले भने नि अघि नै, दिन आइपुग्नुपर्छ त्यसको लागि पनि होइन।
खै अब 12 वर्ष पछाडि खोला नि फर्किन्छ भन्दा त्यस्तै खोला फर्किन्छ कि।
सङ्घर्ष गर्ने कति धेरै जान्छन्, आउँछ कि आउला एक दिन हामी काम गर्छौँ होइन। एउटा बिमा दिदीको त्यही तुर्लुङकोटकै गीत सुनौँ, त्यस पछाडि हामी कार्यक्रमबाट बिदा माग्छौँ।
नहो डाँडा काटेर हो पारी छोडिआए, लमजुङको घरबारी लमजुङ तुर्लुङको सरर हावा चल्यो लाकुरीको बोट काटेर हो पारी छोडिआए लमजुङको घरबारी लमजुङ तुर्लुङको सरर हावा चल्यो लाकुरीको बोट, सरर हावा चल्यो लाकुरीको बोट। दिदीले जस्तो गाउन सकिन्न, जस प्रयास गर्ने हो। दिदीसँग एकदम सरी माग्छु, मेरो दिदीको गीत गुनगुनाउँदाखेरि कतै मिस्टेक गल्ती गाएँ भने नि माफ दिनु होला दिदी भन्न चाहन्छु।
तर पनि निकै मिठो गाउनु हुँदो रहेछ तपाईँले, खुसी लाग्यो।
अनि मलाई कृष्ण परिवार बहिनीको गीत खाउँ कि बिस पनि असाध्यै मनपर्ने होइन।
हजुर
बहिनीसँगै लाइभमा जोडिएर नि गाएको थिएँ मैले एकचोटि, बहिनी हजुरको गीत एकदमै मनपर्छ, म गाउँछु कस्तो सुनिन्छ भनेको थिएँ।
अच्छा,
त्यो पनि एक टुक्का गाउन चाहन्छु है।
त्यो एकचोटि गाउँ हुन्छ।
त्यो यस्तै रहेछ मायाको चिज पनि, हे कस्तो दिनमा पापीलाई भेटाइछु, भातको भोका पानीले मेटाइछु, खाउँ कि विष पनि, यही मायाले हँसाउने, यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि। हिजो माया मेरो नै थियो, आज माया अर्कैको भइदियो, खाउँ के विष पनि, यही मायाले हँसाउने, यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि, यही मायाले हँसाउने, यही मायाले रुवाउने, यस्तै रहेछ मायाको चिज पनि।
यो गीत सँगसँगै हामी अब कार्यक्रमको अन्ततिर आइसकेका छौँ। अन्तमा हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
हजुर, आज मेन त हजुरलाई धन्यवाद। अनि जुन अब हजुरको टिभीमा सञ्चालन हुनुभएको भाइ बहिनी हुनुहुन्छ सबै यो परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने म यस्तो पछाडि परेको एकदम अब त्यति चर्चित कलाकार पनि होइन, हजुरहरूले यति ठुलो मौका दिनुभयो कि मेरो पीडा व्यथा एकदमै मेरो आज धेरै मन हल्का पनि भएको छ कि मेरो पीडा धेरै दर्शक सामु जाने भयो। मैले फेरि मेरो वास्तविक जीवनको कहानी कुनै पनि नलुकाई स्पष्ट भनिदिन चाहने मान्छे म होइन। कसैले अब कसैको सङ्गत गरे नि गरे होइन, कतै हिँडे नि हिँडे होइन, म जे हो त्यही भने मेरो जीवनको यथार्थ कहानी। र जति पनि मलाई नराम्रो सोच्नेहरूको राम्रो होस् यहीँबाट भन्न चाहन्छु। कतिले मलाई अपशब्द बोल्नुभयो होइन, कति अस्ति एकजना त्यहीँ गाउँको भाइले के भन्नुभयो मलाई भने, त राम्रो नियतको भए त को को मान्छेसँग कहाँ कहाँ गीत गाएर को कसको सङ्गत गरेर कहाँ कहाँ पुग्छेस् होइन, त्यही भएर तँलाई बुढाले छोडेको भन्नुभयो भाइले। उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। यो हेर्नुहुन्छ पक्कै पनि होइन, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँ मेरै भाइहरू हुनुहुन्छ गाउँकै होइन, तर आफ्नो चेलीबेटीहरू दुःखमा पर्दा कसै यस्तो भएर बस्दाखेरि त्यस्तो भन्नुहुन्छ कि हुन्न भन्ने हो कि होइन भन्ने कुरा होइन, अरूहरूले पनि पाठ सिकुन्।
यो कुराकानी सँगसँगै तपाईँको साङ्गीतिक यात्रा उज्जवलमय बनोस्, आगामी दिनहरू सुख सन्तोष र उल्लासमयले बितोस् म कामना गर्छु। यो कुराकानी सँगसँगै अब
अनि अब मैले त भन्ने अब जति पनि हेरिरहनु भएको दर्शकलाई कति गलत बोलेँ कति के भयो, म बोल्न पनि जान्दिनँ, पढेको पनि छैन मैले होइन खास।
हजुर।
पढ्न पनि पाइनँ मेरो आफ्नै दुःखले गर्दा। कति गलत बोलेँ, कति के बोलेँ, के बोल्न हुन्थ्यो के बोल्न हुन्थेन, अब बोलेँ होइन, कति गलत, एकदम क्षमा प्रार्थी छु।
क्षमा प्रार्थी छु।
र जति पनि यो के अरे यो
seven star 4K television,
seven star 4 television होइन, 4K television हेरेर बस्नुहुने सम्पूर्णलाई राधा भण्डारीले पनि एकदमै होइन माया गर्नुहोला। एकदम धेरै धेरै धन्यवाद।
यो कुराकानी सँगसँगै आजका लागि कार्यक्रमबाट मैले पनि बिदा माग्ने बेला भइसकेको छ। टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्कार।